नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 5292 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 49 जनामा कोरोनाको संक्रमण। नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 प्रदेश ख र नेपाली कांग्रेस लमही नगर समितिको संयुक्त आयोजनामा लमही बजार क्षेत्रमा निशुल्क मास्क वितरण। घोराहीमा सीसा संस्थाद्वारा 9000 बढी नागरिकलाई निशुल्क रूपमा मास्क वितरण। कबड हलको टेन्डर आह्वानप्रति देउखुरी ब्याडमिन्टन क्लबको गम्भीर ध्यानाकर्षण, सम्बोधन नगरे दबावमूलक कार्यक्रम गर्ने चेतावनी। घोराहीमा अनेरासुयोद्वारा विरोध कार्यक्रम। र दाङमा जारी स्मार्ट लकडाउन थप लम्बियो। पसलबाट चोरी गर्ने 2 जना महिला तुलसीपुरबाट पक्राउ।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 5292 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,743 पुगेको छ। शुक्रबार 8,191 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 79,272 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 10,368 PCR तथा 5,720 एन्टिजेन परीक्षण भएको छ। दाङमा आज थप 49 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 30 जनाको PCR परीक्षणबाट 11 जना र विभिन्न पालिकामा 8 जनाको एन्टिजेन परीक्षणबाट 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै आज थपिनेमा घोराहीका 13 जना, तुलसीपुरका 11 जना, दङ्गीशरणका 4 जना, गढवाका 3 जना, लमहीका 2 जना, राप्तीका 7 जना, शान्तिनगरका 2 जना, जिल्ला बाहिरका 3 जना र राजपुरका 1 जनामा कोरोना देखिएको हो। यसैबीच आज 42 जना कोरोना मुक्त भएका छन्। मुक्त हुनेमा घोराहीका 28 जना, तुलसीपुर र लमहीका 2-2 जना, राजपुर र बंगलाचुलीका 1-1 जना रहेका छन्। दाङमा अहिले सक्रिय बिरामीको संख्या 367 पुगेको छ। उनीहरूमध्ये 359 जना घरमै, 5 जना आइसियुमा र 3 जना अक्सिजन सहितको उपचारमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। देउखुरी ब्याडमिन्टन क्लबले लमही नगर विकासका प्रमुख कुलबहादुर केसीलाई आइतबार एक ध्यानाकर्षण पत्र हस्तान्तरण गरेको छ। लमही नगर विकासले लमही नगरपालिका वडा नम्बर 5 रातो डाँडामा कबड हल निर्माण गरी क्लब, संघ संस्था एवं एकाडेमीहरूलाई कबड हल सञ्चालन तथा व्यवस्थापन गर्न सिलबन्दी विद्युतीय दरभाव पत्र सूचना टेन्डर आह्वान गरेको छ। नगर विकासले यही माघ 14 गते नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिकामा 15 दिने सूचना प्रकाशन गरेको हुँदा उक्त टेन्डर आह्वानप्रति क्लबले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। त्यस्तै ब्याडमिन्टन खेल खेल्न र खेलाउनकै लागि लमही नगर विकासले करिब 93 लाखको लगानीमा उक्त कबड हल निर्माण गरेको छ। लमही नगर विकासले यसरी ठेकेदार मार्फत सो हल सञ्चालन गर्दा ब्याडमिन्टनको विकास नभई कबड हल व्यापारीकरण हुने भन्दै क्लबका अध्यक्ष प्रदीप राणाको नेतृत्वमा पुगेको समूहले नगर प्रमुख केसीलाई पत्र मार्फत ध्यानाकर्षण गराएको छ। क्लबले नगर विकासलाई उक्त टेन्डर प्रक्रियालाई बदर गरी देउखुरी ब्याडमिन्टन क्लबलाई सम्पूर्ण व्यवस्थापन तथा सञ्चालनको जिम्मा हस्तान्तरण गर्न अनुरोध गरेको छ। घोराही र नेपालगञ्जमा स्थानीयलाई पहिलो ग्राह्यता दिएर कबड हलहरू सञ्चालन गरेको हुँदा लमही नगर विकासले पनि स्थानीय क्लबलाई प्रमुख ग्राह्यता दिनुपर्ने माग राख्दै सो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिएको हो। त्यस्तै क्लबद्वारा हस्तान्तरण भएको सो मागपत्रलाई नगर विकासले व्यवस्था गरी सम्बोधन नगरेको खण्डमा कबड हलमा हुने सम्पूर्ण कार्यक्रमहरू बहिष्कार गरी थप दबावमूलक कार्यक्रमहरू गर्न क्लब बाध्य हुने चेतावनी दिइएको छ। यस्तै क्लबद्वारा हस्तान्तरण भएको उक्त ध्यानाकर्षण पत्र बुझ्दै लमही नगर विकास प्रमुख कुलबहादुर केसीले नगर विकासले सो कबड हल आफ्नै मातहतद्वारा सञ्चालन गर्न नसकिने अवस्था सिर्जना भएपछि सम्बन्धित सरकारवाला निकाय र कानुनीविदलाई राखेर कानुनविदको सल्लाह सुझाव अनुसार उक्त टेन्डर आह्वान गरिएको बताउनु भएको छ। प्रमुख केसीका अनुसार कानुनी रूपमा क्लबलाई सिधै जिम्मेवारी दिन नमिले भएको हुँदा सो टेन्डर आह्वान गरिएको बताउनुभयो। क्लबका पदाधिकारीलाई स्वागत गर्दै केसीले भन्नुभयो, हाम्रो चाहना स्थानीयलाई नै प्रमुख ग्राह्यता दिने हो, तर पनि तपाईहरू ढुक्क रहनुहोस्। हामीले अन्य पालिकाहरूमा कबडहल के कसरी सञ्चालन गर्दैछन् त्यस सम्बन्धी बुझेर कानूनमा मिल्ने गरी समस्याको समाधान गरौंला। प्रमुख केसीले सो आश्वासन दिएर क्लबका सम्पूर्ण पदाधिकारीहरूलाई पठाउनु भएको छ। स्थानीय तहको निर्वाचन तुरुन्त गर, संविधान र लोकतन्त्रको रक्षा गर भन्दै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्वियोले विरोध कार्यक्रम गरेको छ। अनेरास्वियो महेन्द्र बहुमुखी क्याम्पस कमिटिको आयोजनामा सोमबार विरोध कार्यक्रम गरिएको हो। कमिटी अध्यक्ष विशाल पुनको अध्यक्षता तथा अनेरास्वियोका केन्द्रीय सदस्य अभिषेक बीएमको प्रमुख आतिथ्यता एवं नेकपा एमाले घोराही 15 का अध्यक्ष राजकुमार अधिकारीको विशिष्ट आतिथ्यतामा एक कार्यक्रम गरी विरोध गरिएको हो। कार्यक्रमको सहजीकरण अनेरास्वियो जिल्ला कमिटिका कार्यदल सदस्य संगीत अधिकारीले गर्नुभएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले स्थानीय तहको निर्वाचन तुरुन्त घोषणा गर्दै संविधान र लोकतन्त्रको रक्षा गर्न सरकारसँग माग गरेका छन्। लुम्बिनी प्रदेशमा अहिलेसम्म 32,73,329 जनाले कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका छन्। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको स्वास्थ्य निर्देशनालयले सोमबार घोराहीमा एक कार्यक्रमको आयोजना गरी जनाएको हो। तीमध्ये 24,26,680 जनाले दोस्रो डोज खोप लगाएका छन्। प्रदेशभर 12 वर्ष माथिका 39,67,674 जना व्यक्ति रहेको अनुमान छ। तीमध्ये 1.81% अर्थात् 2,411 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। प्रदेशमा अहिले 7,641 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 131 जना अक्सिजन सहितको उपचारमा, 21 जना आइसियु, 2 जना भेन्टिलेटर र अन्य बिरामी घरमै रहेका छन्। लुम्बिनीमा 11,04,352 डोज खोप आवश्यक रहेको र अहिले 10,83,477 डोज खोप मौजात रहेको मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। कोरोना संक्रमण यता लुम्बिनी प्रदेशमा करिब 7 लाख जनाको कोरोना जाँच भएको र तीमध्ये 1,33,766 जना संक्रमित भएका थिए। प्रदेशभरको कुल जनसङ्ख्या 19.14% नागरिक संक्रमित भएका छन्। दाङमा जारी स्मार्ट लकडाउन थप लम्बिएको छ। कोरोना संक्रमित बढ्दै गएपछि पुस 29 गते रातिबाट दाङमा स्मार्ट लकडाउन जारी भएको थियो। स्मार्ट लकडाउन भएसँगै जिल्लामा विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य यस्तै प्रकारका शैक्षिक क्रियाकलाप गर्न भौतिक सञ्चालन गर्न रोक लगाइएको थियो। अब यस्ता क्रियाकलाप माघ मसान्तसम्म सञ्चालन गर्न नपाइने जिल्ला प्रशासन कार्यालय दाङले सूचना जारी गरेर जानकारी दिएको छ। माघ मसान्तसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, हाट बजार तथा भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम गर्न पनि रोक लगाइएको छ। तर पूर्व निर्धारित परीक्षा, जनशक्ति भर्नाका परीक्षा, वैदेशिक रोजगारीका लागि सञ्चालन गरिने विदेशी भाषा परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका कक्षाहरू भने स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न पाइने सूचनामा जनाइएको छ। साथै विद्यालय स्तर तथा सर्वसाधारणका लागि सञ्चालन भएका खोप अभियान निर्बाध रूपमा सञ्चालन गर्न सूचनामा भनिएको छ। सिसा नेपाल संस्थाले एक हप्तामा 9000 नागरिकलाई मास्क वितरण गरेको जनाएको छ। कोरोना भाइरस विरुद्ध सचेतनासँगै नागरिकलाई कोरोनाबाट बच्न सहयोग पुर्याउने उद्देश्यले सुरु गरेको खोइ तपाईको मास्क अभियानका क्रममा 9000 बढी नागरिकलाई घोराहीको तुलसीपुर चोकमा मास्क वितरण गरेको जनाएको हो। डीसीसीएमसी दाङको समन्वय तथा जिल्लामा क्रियाशील विभिन्न सामाजिक संघ संस्था, राजनीतिक दल लगायतको सहयोगमा माघको 11 गतेदेखि 17 गतेसम्म घोराही बजारको मुख्य चोकमा मास्क नलगाएर हिँड्ने मानिसलाई निशुल्क रूपमा मास्क वितरण गरेको सिसा संस्थाका अध्यक्ष साजिदा सिद्दिकीले बताउनुभयो। उहाँले कोरोना जोखिमको समयमा नागरिकलाई रोगबाट बचाउनका लागि संस्थाले सहयोग गरेको बताउनुभयो। मास्क अभियानका क्रममा बजारमा मास्क नलगाएर हिँड्ने सर्वसाधारण नागरिकलाई मास्क सहयोगसँगै कोरोना भाइरसको जोखिमबारे काउन्सिलिङ समेत गरिएको थियो।
सप्ताहव्यापी अभियान समापन कार्यक्रममा महिला अधिकारकर्मी, संचारकर्मी लगायत संस्थाका सदस्य तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। सीसा संस्थाले कोरोना भाइरसको पहिलो र दोस्रो चरणमा पनि सर्वसाधारणहरूलाई मास्क, सेनिटाइजर, अस्पतालमा अक्सिजन सिलिन्डर, लकडाउनको क्रममा विपन्न परिवारलाई खाद्यान्न सहयोगदेखि अस्पतालहरूमा स्वास्थ्य सामग्री समेत सहयोग गरेको थियो। उहाँले आगामी दिनहरूमा समेत अभियानलाई निरन्तर रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 प्रदेश ख र नेपाली कांग्रेस लमही नगर समितिको संयुक्त अभियानमा लमही बजार क्षेत्रमा निशुल्क मास्क वितरण गरिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाबाट बच्नका लागि अनिवार्य मास्क लगाउनु पर्ने अभियानमा संलग्न नेताहरूको भनाइरहेको छ। टोलीले लमहीको गोलघरबाट सुरु गर्दै लमही बस पार्क, पूर्व पश्चिम राजमार्ग हुँदै बजारका विभिन्न सडकमा पुगेर मास्क नलगाएर हिँड्ने मानिसलाई मास्क लगाउन अनुरोध गरेका थिए। अभियानलाई सम्बोधन गर्दै नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 का सभापति भेषराज पाण्डेले राज्यले मात्र गरेर सम्भव नहुने भन्दै अब नागरिक स्तरबाट यस्ता सचेतनाका कार्यक्रम गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। उक्त अभियानमा नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य योगेन्द्र चौधरी, नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभा सदस्य सुभाष न्यौपाने, दाङ क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भेषराज पाण्डे, केन्द्रीय महाधिवेशन प्रतिनिधि कर्ण बहादुर बुढाथोकी, अनुप कुमार थापा, गिरिजा देवी न्यौपाने, मधु न्यौपाने, नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 ख का सभापति दिनेश गिरी, लमही नगर सभापति सन्तोष बुढाथोकी, नेपाली कांग्रेस दाङ जिल्ला सचिव बालिका लम्साल, जिल्ला सदस्य पूर्ण बहादुर बस्नेत, पूर्व जिल्ला सदस्य कुमार घिमिरे, प्रदेश ख का सचिव लालवीर खड्का, राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसी, उपाध्यक्ष धनपति देवी यादव लगायतका नेताहरूको सहभागितामा निशुल्क मास्क वितरण गरिएको थियो। बाँके प्रहरीले लागु औषध ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट लागु औषध नियन्त्रणमा ब्युरोको संयुक्त टोलीले सोमबार दिउँसो 1:15 बजे नेपालगञ्ज 10 गणेशमान चोक नजिकबाट दुईजनालाई 20 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको जिल्ला प्रहरी बाँकेले जनाएको छ। जिल्ला प्रहरी बाँकेका अनुसार जानकी गाउँपालिका 2 का 28 वर्षीय पारसमणि वर्मा, सोही स्थानकै 26 वर्षीय ओमप्रकाश वर्मालाई 20 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनासँग लागु औषध कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। दाङमा पछिल्लो समय स्थानीय सरकारले पनि स्थानीय पाठ्यक्रम बनाउन थालेका छन्। तुलसीपुर महानगरले पनि यसको तयारी थालेको छ। अहिले पनि तुलसीपुरका केही सरकारी विद्यालयमा मगर तथा थारू भाषाको पाठ्यक्रम बनाएर पढाइ भइरहेको छ। स्थानीय सरकारले आफ्नो ठाउँमा ओझेलमा परेका विविध विषय समेटेर स्थानीय पाठ्यक्रम बनाउनु राम्रो पक्ष भएको नेपाल राष्ट्रिय शिक्षक संगठन तुलसीपुर नगर समितिका अध्यक्ष होमराज डाँगीले बताउनु भएको छ। उहाँले तुलसीपुरले धार्मिक तथा कला संस्कृतिलाई समेटेर बनाउनु पर्ने समेत सुझाव दिनुभयो। त्यस्तै उहाँले कार्यान्वयनमा केही चुनौती हुने समेत बताउनुभयो। उहाँले हरेक क्रियाकलापमा चुनौती रहेको भन्दै अहिले विद्यार्थीहरूको आधारमा विषयगत शिक्षकहरूको समस्या भइरहेको अवस्थामा फेरि स्थानीय भाषा संस्कृतिको बारेमा पनि समस्या हुने उल्लेख गर्नुभएको छ। स्थानीय पाठ्यक्रमले विद्यार्थीहरूले आफै सिप प्राप्त गर्न सक्ने भएकाले धेरै राम्रो हुने मावि दुधराजका शिक्षक पूर्ण पुनले बताउनुभयो। त्यस्तै स्थानीय पाठ्यक्रममा वैज्ञानिक र गुणस्तरीय हुनुपर्ने उहाँले सुझाव दिनुभयो। उहाँले लोप हुँदै गइरहेको कला संस्कृति तथा भाषालाई पाठ्यक्रममा समावेश गर्नुपर्ने पनि बताउनु भएको छ। त्यस्तै उहाँले अहिलेसम्म पुरानै पाठ्यक्रमबाट विद्यार्थीहरूले पढ्दै आएको भन्दै कम्तीमा पनि आधारभूत शिक्षासम्म विद्यार्थीहरूलाई सिपमूलक शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उपमहानगरपालिकाले भाषा, कला संस्कृतिसँगै ज्ञानसिपका बारेमा तयार भएको पाठ्यक्रम बनाउनु पर्ने र सम्पूर्ण बजेटको कम्तीमा 20% शिक्षामा छुट्याएर काम गर्दा कुनै पनि समस्या नहुने उहाँको भनाइ थियो। तुलसीपुरमा 83वटा सामुदायिक र 68वटा विद्यालय रहेका छन्। उपमहानगरले आफ्नो पहिचान दिन पाठ्यक्रम बनाउन लागेको उपमहानगरको भनाइ छ। पाठ्यक्रम बनाउन समस्या भए पनि कार्यान्वयनमा चुनौती नभएको उपमहानगरका शिक्षा, युवा तथा खेलकुद महाशाखाका शाखा अधिकृत चक्रबहादुर भण्डारीले बताउनु भएको छ।
लुम्बिनी प्रदेशमा 567 जना कुष्ठरोगका बिरामी रहेका छन्। विश्व उपेक्षित उष्ण प्रदेशीय रोग दिवस 2022 को अवसरमा लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय स्वास्थ्य निर्देशनालयले घोराहीमा आयोजना गरेको कार्यक्रममा यस्तो जानकारी दिइएको हो। 10वटा उपेक्षित उष्ण प्रदेशीय रोगहरूमध्ये यी तीन रोग लुम्बिनी प्रदेशमा समस्याको रूपमा देखिन थालेको हो। सरकारदेखि नागरिकसम्म सबैको उपेक्षामा परेको कुष्ठरोग, हात्तीपाइले, जुका, डेंगू, रेबिज, सर्पदंश, लुतो, कालाजार, फित्ते जुका, खस्रे रोगमध्ये हात्तीपाइले, कुष्ठ र कालाजार रोगले लुम्बिनी प्रदेशमा समस्याको रूप लिन थालेको छ। विश्व उपेक्षित उष्ण प्रदेशीय रोग दिवस 2022 का अवसरमा दाङको घोराहीमा पत्रकारसँगको अन्तर्क्रियामा लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका ल्याब टेक्निसियन खिमलाल पाण्डेले यी रोग समस्याको रूपमा देखिन थालेको बताउनुभयो। नेपाल कालाजार उन्मूलन घोषणा भए पनि अन्य जिल्लामा पनि यस रोगका संक्रमित देखिन थालेका छन्। पछिल्लो समय कालाजारका संक्रमित लुम्बिनी प्रदेश अन्तर्गत दाङ र बर्दियामा समेत देखिएको पाण्डेले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा अर्को ठूलो समस्याको रूपमा रहेको हात्तीपाइले रोग पनि रहेको छ। यस रोगको उन्मूलन गर्ने अभियान सबैले समयमै औषधि नखाइदिँदा अल्पत्र परेको छ। अझै पनि लुम्बिनी प्रदेशका अन्य जिल्लामा हात्तीपाइले रोग उन्मूलन भए पनि दाङ, बाँके र कपिलवस्तुमा हुन सकेको छैन। यी तीन जिल्लामा यस वर्ष पनि हात्तीपाइले रोगको औषधि खुवाइने स्वास्थ्य निर्देशनालयका ल्याब टेक्निसियन पाण्डेले बताउनु भएको छ। निर्माण कार्य पटक पटक अल्पत्र हुँदै आएको घोराही तुलसीपुर फोर लेन सडक कामको फेरि रोकिएको छ। गएको मङ्सिर 11 गते घोराहीमा सडक कार्य शुभारम्भ भनी तामझामका साथ काम गर्ने प्रतिबद्धता जनाएको निर्माण कम्पनीले फेरि काम अल्पत्र पारेको छ। तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टका प्रबन्ध निर्देशक प्रवीण ब्रह्मादेव पाण्डेले पेटी ठेकेदारलाई हटाई आफैले एक वर्षभित्र सडक निर्माण सक्ने प्रतिबद्धता जनाएका थिए, तर अहिले काम शून्य अवस्थामा रहेको छ। तथ्य इन्जिनियरिङले 3वटा पेटी ठेकेदारलाई काम दिएको थियो, तर उनीहरूले पनि अहिले कामलाई अल्पत्र पारेका छन्। यसैबीच भालुबाङ, बागदुला, भीमगिठे, चन्द्रौटा, लमही, घोराई, तुलसीपुर सडक आयोजनाले निर्माणको जिम्मा लिएको व्यवसायबाट अब काम नहुने निष्कर्ष निकालेको छ। आयोजना प्रमुख अर्जुन बमले विभागमा समेत पत्र पठाई उनीहरूको विकल्प खोज्ने र पेस्की सहितको रकम फिर्ता लिने तयारी गरेको बताउनुभयो। तथ्य इन्जिनियरिङले कामको जिम्मेवारी दिएका व्यवसायी अनुप पाण्डे विरुद्ध 16 जनाले ठगिएको भन्दै जिल्ला प्रशासनमा निवेदन दिएका छन्। निर्माण सामग्री लिएको, गाडी भाडामा लगाएको, मजदुरले काम गरेको, खाना खाएको, तरकारी किनेको लगायतका विषयमा आफूहरूलाई पाण्डेले ठगेको भन्दै प्रशासनमा निवेदन दिएका हुन्। अहिलेसम्म जिल्ला प्रशासनमा 4,45,43,000 रुपैयाँ पाउनुपर्ने भन्दै निवेदन दिएको र उक्त पत्र आयोजना कार्यालयमा पठाइएको प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभएको छ। तुलसीपुरमा भाँडा चोरी गर्ने दुईजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। तुलसीपुरको भाँडा पसलमा चारजनाको समूहमा आएका महिलाले काँचको भाँडा चोरी गर्दै गरेको अवस्थामा दुईजनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 10 निवासी अस्मिता सुनार र विमला परियार रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 11 थान काँचको कचौरा बरामद गरेको छ। अन्य दुईजना फरार रहेकोले खोजी कार्य जारी भइरहेको प्रहरीको भनाइरहेको छ। साथै पक्राउ परेका दुईजनालाई चोरी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 5292 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 49 जनामा कोरोनाको संक्रमण। नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 प्रदेश ख र नेपाली कांग्रेस लमही नगर समितिको संयुक्त आयोजनामा लमही बजार क्षेत्रमा निशुल्क मास्क वितरण। घोराहीमा सिसा संस्थाद्वारा 9000 बढी नागरिकलाई निशुल्क रूपमा मास्क वितरण। कबड हलको टेन्डर आह्वानप्रति देउखुरी ब्याडमिन्टन क्लबको गम्भीर ध्यानाकर्षण, सम्बोधन नगरे दबावमूलक कार्यक्रम गर्ने चेतावनी। घोराहीमा अनेरासुयोद्वारा विरोध कार्यक्रम। र दाङमा जारी स्मार्ट लकडाउन थप लम्बियो। पसलबाट चोरी गर्ने दुईजना महिला तुलसीपुरबाट पक्राउ।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।